नमस्कार साथीहरू, म निकेश चम्लागाई स्वागत गर्दछु तपाईले मेरो युट्युब च्यानल ज्ञानमान्डुमा। साथीहरू, विगतको केही दिनदेखि आइपिओ निष्कासनको चर्चामा रहेको जेनरल इन्सुरेन्स कम्पनीले आगामी आउने असोजको 11 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ भने यसको निष्कासन बन्द हुने मिति छिटोमा असोजको 14 गते रहेको छ भने ढिलोमा असोजको 25 गते रहेको छ। तर यसको आइपिओमा पहिलो दिनमा नै ओभर सब्सक्राइब हुने आशंका रहेको छ। त्यसैले यो 11 गतेदेखि 14 गतेसम्म मात्र खुल्ने भएकाले तपाईलाई पनि यही अवधिभित्र आइपिओमा आवेदन दिन म अनुरोध गर्दछु। यसको आइपिओ प्रति किता 100 रुपियाँको दरले किन्न पाइन्छ भने तपाईले न्यूनतम 10 किताको लागि आवेदन दिन पाउनुहुनेछ भने अधिकतम 10,000 कितासम्मको लागि आवेदन दिन पाउनुहुनेछ। त्यसैले आज म तपाईहरूको सामु यस जेनरल इन्सुरेन्स कम्पनीको आइपिओ एनालाइसिस, कम्पनी एनालाइसिस र फन्डामेन्टल एनालाइसिसको साथ प्रस्तुत भएको छु। यानि यस कम्पनीले के कति किता आइपिओ जारी गर्न लागेको हो, हामीले यस कम्पनीमा के कति किताको लागि आवेदन दिँदा ठिक होला, यस कम्पनीको बिजनेस मोडल के कस्तो छ, यस कम्पनीको विगतको यानि पास्टको फाइनेन्सियल पर्फर्मेन्स कस्तो छ र अब फ्युचरमा कस्तो हुनेछ, यस कम्पनीको फ्युचरमा आउने प्रब्लमहरूको लागि रिस्क म्यानेजमेन्ट कस्तो छ वा भनौँ यो कम्पनी भविष्यमा तात पल्टिने त होइन, यस कम्पनीको म्यानेजमेन्ट कस्तो छ र यस कम्पनीले भविष्यमा आफ्नो लगानीकर्ताहरूलाई बोनस अथवा डिभिडेन्ड दिन्छ कि दिँदैन भनेर। साथै मैले यस कम्पनीको रिसेन्टली आएको क्वार्टर फोरको रिपोर्टलाई योभन्दा अगाडि जारी भएको नन लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ यानि अजुर इन्सुरेन्ससँग कम्पेयर गरेको छु र तपाईँलाई यो बताउन खोजेको छु कि यसको प्राइस सेकेन्डरी मार्केटमा कतिसम्म पुग्छ वा हाईमा कतिसम्म पुग्छ वा कतिमा तपाईँले बेच्न सक्नुहुन्छ वा किन्न सक्नुहुन्छ भनेर। त्यसैले यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। साथीहरू, यस जेनरल इन्सुरेन्स कम्पनीले 30 करोड रकम बराबरको सेयर इस्यु गर्न लागेको हो भने यसको इस्यु म्यानेजर NIBL capital limited रहेको छ। यसको आइपिओ असोजको 11 गतेदेखि असोजको 14 गतेसम्म खुला रहनेछ भने यसले 30 लाख किता बराबरको सेयर इस्यु गर्न लागेको हो, जुन 5% म्युचुअल फन्डलाई र 4% कम्पनीको इम्प्लोइ यानि कर्मचारीहरूलाई छुट्याएर 91% जेनरल पब्लिक यानि आम सर्वसाधारणको लागि छुट्याइएको छ, जुन हुन आउँछ 27,30,000 किता। अब कुरा गरौँ कि यस कम्पनीको आइपिओमा तपाईँले कति किताको लागि आवेदन दिँदा ठिक होला भनेर। तपाईँले यस कम्पनीको आइपिओको लागि 10 किताको दरले आवेदन दिन सक्नुहुन्छ वा भनौँ 10 किता आवेदन दिन सक्नुहुन्छ, जसमा भरे मध्ये 45% लगानीकर्ताले लकी ड्र यानि गोला पर्खालको माध्यमबाट 10 किताको दरले सेयर पाउनेछन् भने बाँकी 55%को हात खाली नै हुनेछ। कुरा गरौँ यस कम्पनीको बिजनेस मोडलको। साथीहरू, हाम्रो फ्युचर अनसर्टेन र अनप्रेडिक्टेबल छ। हामी अहिले जति स्वस्थ भए पनि वा हामीसँग अहिले जति नै पैसा भए पनि भविष्यमा हाम्रो जीवनमा आर्थिक समस्या आउन सक्छ र त्यो आर्थिक समस्या फ्युचरमा नआओस् भनेर हामीमध्ये धेरैजनाले इन्सुरेन्स कम्पनीमा गएर केही पैसा तिरेर आफ्नो फ्युचरलाई सेक्योर गरेका हुन्छौँ। यसको मतलब यदि जीवनमा वा भनौँ भविष्यमा केही आर्थिक समस्या आयो र जुन कारणले त्यो समस्या आयो, यदि हामीले त्यस कारणको इन्सुरेन्स गरेको थियौँ वा छौँ भने इन्सुरेन्स कम्पनीले त्यस आर्थिक समस्यासँग जुझ्न हामीलाई पैसा दिनेछ र त्यो पैसाबाट हामीले हाम्रो आर्थिक अवस्था सुधार गर्न सक्छौँ। र यसरी नै जनतालाई विभिन्न इन्सुरेन्स पोलिसीहरू बेचेर इन्सुरेन्स कम्पनीले प्रिमियम उठाउने गर्दछन् र इन्सुरेन्स कम्पनीले उठाएको प्रिमियमलाई उनीहरूले अब धेरै ठाउँमा इन्भेस्ट गर्दछन्, जस्तै केही पैसा ब्याङ्कको फिक्स्ड डिपोजिटमा हाल्दछन्, केही पैसा रियल इस्टेट यानि जग्गाको व्यवसायमा लगाउँदछन्, केही पैसा कम्पनीहरूको सेयर डिबेन्चरमा लगाउँछन् र यसरी इन्सुरेन्स कम्पनीहरूले त्यो प्रिमियमलाई धेरै ठाउँमा इन्भेस्ट गर्दछन् र आफूले उठाएको प्रिमियमलाई मल्टिप्लाई गर्दछन्, जसको कारणले उनीहरूलाई फ्युचरमा आउने क्लेमहरू सजिलै पे गर्न सक्दछन् र प्रफिट पनि कमाउँछन्। साथीहरू, यस जेनरल इन्सुरेन्स कम्पनी कम्पनी ऐन 2063 बमोजिम मिति 2064 मङ्सिर 10 गते नेपाल सरकार कम्पनी रजिस्ट्रारको कार्यालयमा पब्लिक कम्पनीको रूपमा दर्ता भएको हो भने 2049को बीमा नियमावली अनुसार 2074 माघ 24मा बीमा व्यवसाय गर्ने इजाजत प्राप्त गरी मिति 2075 जेठ 29 गरेका दिनबाट बीमा समितिबाट निर्जीवन बीमा सम्बन्धी कारोबार गर्न स्वीकृति प्राप्त गरी निर्जीवन बीमा कम्पनीको हैसियतले मिति 2075 असार 6 गतेदेखि निर्जीवन बीमा सम्बन्धी व्यावसायिक कारोबारहरू सञ्चालन गर्दै आइरहेको छ। र यस कम्पनीको प्रधान कार्यालय यानि सेन्ट्रल अफिस काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 1 हात्तीसार काठमाडौँमा रहेको छ। र यस कम्पनीले आफूले आइपिओ जारी गरेर उठाएको रकमलाई विभिन्न क्षेत्रहरूमा विस्तार गरेर लगानी गर्ने बताएको छ, जस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरूद्वारा जारी मुद्दती निक्षेपमा 20 करोड 7 लाख, नेपाल सरकारको जमानी प्राप्त ऋणपत्र यानि डिभेन्चर तथा बचत पत्र यानि बोन्डहरूमा 6 करोड, शाखा विस्तार तथा भौतिक पूर्वाधारको अभिवृद्धिमा 30 लाख र उत्पादनमूलक व्यावसायिक परियोजनाहरूको लगानीमा 3 करोड लगानी गर्ने बताएको छ र यसरी 30 करोडको आइपिओलाई बाँडफाँड गरेर युज गर्ने कम्पनीले बताएको छ। साथीहरू, अब कुरा गरौँ कि यस कम्पनीको विगतको यानि पास्टको फाइनेन्सियल पर्फर्मेन्स कस्तो थियो र अब भविष्यमा कस्तो हुनेछ भनेर।
पेड अप क्यापिटलको कुरा गर्ने हो भने यस कम्पनीको 2074-75 देखि हालसम्मको यानि 2076-77 सम्म 70 करोडमै पेड अप क्यापिटल स्थिर छ र आइपिओ जारी गरे पश्चात यस कम्पनीको पेड अप क्यापिटल 1 अर्ब रुपियाँ हुनेछ भने यस कम्पनीले आगामी आउने 2 वर्षसम्म आफ्नो पेड अप क्यापिटललाई नबढाउने र 1 अर्बमा स्थिर राख्ने प्रक्षेपण गरिएको छ। रिजर्भको कुरा गर्ने हो भने 2074-75 मा 1 करोड 95 लाख बराबरको रिजर्भ भएको यस कम्पनीले 2075-76 सम्म आइपुग्दाखेरि आफ्नो रिजर्भलाई घटाएर 1 करोड 23 लाख पुर्याएको छ भने 2076-77 यानि हालको वर्षको कुरा गर्ने हो भने यस कम्पनीले आफ्नो रिजर्भलाई 56% यानि 56%ले बढाएर 2 करोड 81 लाख पुर्याएको छ भने आगामी आउने वर्षहरूमा पनि यस कम्पनीले आफ्नो रिजर्भलाई बढाउँदै लाने प्रक्षेपण गरिएको छ। नेट प्रिमियम यानि खुद बीमा शुल्कको कुरा गर्ने हो भने यस कम्पनीले आफ्नो बीमा शुल्कलाई एकदम मजाले बढाउँदै ल्याएको छ। 2074-75मा 1 करोड 17 लाख बराबरको बीमा शुल्क उठाएको यस कम्पनीले 2076-77 सम्म आइपुग्दाखेरि 20 करोड 96 लाख बराबरको नेट प्रिमियम सङ्कलन गरेको छ भने यसले आगामी आउने वर्षहरूमा पनि आफ्नो यो ग्रोथलाई बरकरार राख्दै बढाउँदै लैजाने प्रक्षेपण गरिएको छ। नेट प्रफिटको कुरा गर्ने हो भने यस कम्पनीले हरेक वर्ष आफ्नो नेट प्रफिटलाई बढाएको छ। 2075-76मा 3 करोड 20 लाख बराबरको नेट प्रफिट कमाएको यस कम्पनीले हालसम्म आइपुग्दा यानि 2076-77 सम्म आइपुग्दाखेरि आफ्नो नेट प्रफिटलाई 36% यानि 36%ले बढाएर 5 करोड 5 लाख रुपियाँ पुर्याएको छ भने आगामी आउने वर्षहरूमा पनि यसले आफ्नो नेट प्रफिटलाई बढाउँदै लैजाने प्रक्षेपण गरिएको छ। कन्टिजेन्ट फन्ड यानि महाविपत्ति जगेरा कोषको कुरा गर्ने हो भने यस कम्पनीको 2074-75मा 1 लाख बराबरको मात्र कन्टिजेन्ट फन्ड थियो, जुनलाई यस कम्पनीले हालसम्म यानि 2076-77सँग आइपुग्दाखेरि 98%ले ग्रो गरेर 51,75,000 पुर्याएको छ भने आगामी आउने वर्षहरूमा पनि यसले आफ्नो कन्टिजेन्ट फन्डलाई बढाउँदै लैजाने प्रक्षेपण गरिएको छ। त्यस्तै नेटवर्थ पर सेयरको कुरा गर्ने हो भने 74-75मा 102.79 नेटवर्थ भएको यस कम्पनीले आफ्नो नेटवर्थलाई हालसम्म यानि 2076-77 सम्म आइपुग्दाखेरि बढाएर 104.02 बनाएको छ। र साथीहरू, जेनरली 100 भन्दा बढी नेटवर्थ भएको कम्पनीलाई राम्रै कम्पनी मानिन्छ, त्यसैले यो कम्पनीलाई पनि नेटवर्कको हिसाबले राम्रो कम्पनी मान्न सकिन्छ भने यसले आगामी आउने वर्षहरूमा पनि आफ्नो नेटवर्थलाई बढाउँदै लैजाने प्रक्षेपण गरिएको छ। र अब लास्टमा अर्निङ पर सेयर यानि इपिएस। अर्निङ पर सेयरको कुरा गर्ने हो भने 2074-75मा 3.15 अर्निङ पर सेयर भएको यस कम्पनीले 2075-76मा आफ्नो अर्निङ पर सेयर नेगेटिभमा लगेको छ र घटाएर -1.03 पुर्याएको छ भने हालको यानि 2076-77मा यस कम्पनीको अर्निङ पर सेयर 2.25 यानि 2.25 रहेको छ, जुन एकदमै कम हो। अर्निङ पर सेयरको हिसाबले हेर्ने हो भने यो कम्पनीको अर्निङ पर सेयर एकदमै कम छ भनेर भन्न सकिन्छ भने यस कम्पनीले आफ्नो अर्निङ पर सेयरलाई आगामी आउने वर्षहरूमा बढाएर 17-19 सम्म पुर्याउने भनिएको छ, तर त्यसमा म पूर्णता सत्यता भने पाउँदिनँ र तपाईँलाई पनि यो कुरामा खासै विश्वास गर्नु भनेर भन्दिनँ। ल त साथीहरू, अब कुरा गरौँ यस कम्पनीको फ्युचरमा आउने प्रब्लमको लागि रिस्क म्यानेजमेन्ट कस्तो छ वा भनौँ यो कम्पनी भविष्यमा तात पल्टने त होइन। यस इन्सुरेन्स कम्पनीलाई केयर नेपालले BB+ को रेटिङ प्रदान गरेको छ, जसको मतलब के हो भने जुन कम्पनीहरूले यो रेटिङ पाएका छन् ती खालका कम्पनीमा लगानी गर्दा तुलनात्मक रूपमा कम रिस्क हुने बताइएको छ। त्यसैगरी आइपिओ को लागि यस कम्पनीलाई केयर नेपालले 4 रेटिङ यानि 4 को रेटिङ प्रदान गरेको छ, जसको मतलब के हो भने यस कम्पनीको फन्डामेन्टल्सहरू एभरेजभन्दा कम रहेका छन्, तर 4 रेटिङ भएको प्राय सबै कम्पनीहरूलाई राम्रै मानिन्छ र यसलाई तुलनात्मक रूपमा सकारात्मक स्थितिमा रहेको जनाइन्छ, यानि कम्पनी सकारात्मक स्थितिमा रहेको जनाइन्छ। साथीहरू, यस जेनरल इन्सुरेन्स कम्पनीले बीमा समितिद्वारा जारी निर्जीवन बीमा सम्बन्धी पुनर्बिमा निर्देशिकाका अनुरूप सम्भावित आर्थिक जोखिमहरू न्यूनीकरण गर्न कम्पनीको निम्न अनुसार पुनर्बिमा व्यवस्थापन गराएको छ। कम्पनीले नेपाल रिइन्सुरेन्स कम्पनीसँग डाइरेक्ट सिजन र हुलदङ्गा आतंकवादको डाइरेक्ट रिइन्सुरेन्स ट्रिटी गर्दै आएको छ। देशभित्रका विभिन्न निर्जीवन बीमा कम्पनीहरूसँग पनि सुमधुर सम्बन्ध राख्दै पुनर्बिमा आदान प्रदान गर्दै आएको छ। कम्पनीको विदेशी कम्पनीहरूसँग पनि सम्बन्ध शुद्ध रहेको र त्यस्ता कम्पनीहरूसँग पनि पुनर्बिमा ब्रोकरहरूको मार्फत यस कम्पनीले सहयोग प्राप्त गर्दै आएको बनाएको छ, जसमा कम्पनीको नामहरू छन् GIC reinsurance, the New India Assurance Company, Kenya reinsurance, East Africa reinsurance, Oman reinsurance, GIC Bhutan reinsurance company limited, Tunis reinsurance खालका कम्पनीहरू रहेका छन्। साथीहरू, अब कुरा गरौँ यस कम्पनीको म्यानेजमेन्टको वा भनौँ यस कम्पनीको म्यानेजमेन्ट चाहिँ कस्तो छ त। कम्पनी नियमावलीको नियम 27 अनुसार कुनै पनि कम्पनीको सञ्चालक समितिमा 7 जना रहेको हुनुपर्दछ भने यस कम्पनीको सञ्चालक समितिमा 7 जना नै रहेका छन्, जसमध्ये संस्थापक सेयरधनीबाट निर्वाचित 4 जना, सर्वसाधारण शेयरधनीबाट निर्वाचित 2 जना र स्वतन्त्र सञ्चालक 1 जना गरी कुलमा 7 जना सञ्चालक समितिका प्रतिनिधिहरू रहेका छन्। यस कम्पनीका चेयरम्यान मिस्टर कुणाल कायल हुनुहुन्छ, जो उमेरले 36 वर्षको हुनुहुन्छ र राष्ट्रियता यानि नेसनालिटी नेपाली नै हुनुहुन्छ भने उहाँसँग सेयर स्वामित्व यानि उहाँको सेयर होल्डिङ 50,000 किता रहेको छ। उहाँको शैक्षिक योग्यताको कुरा गर्ने हो भने उहाँ चार्टर्ड अकाउन्टेन्ट हुनुहुन्छ, साथै एउटा डिप्लोमेट र एलएलबी पनि हुनुहुन्छ। उहाँ जेनरल इन्सुरेन्स कम्पनी नेपाल लिमिटेडको अध्यक्षको पदमा 2074 साल 11 महिना 6 गतेदेखि हालसम्म चलिरहनु भएको छ। साथै यस कम्पनीको अर्को एउटा प्लस पोइन्ट के पनि हो भने यस कम्पनीको प्रमोटर होल्डिङ 100% रहेको छ, यानि यस कम्पनीको प्रमोटर होल्डिङ 70% रहेको छ भने पब्लिक होल्डिङ 30% रहेको छ। यस कम्पनीको प्रमोटर होल्डिङ 70% हुनु भनेको मतलब यस कम्पनीका प्रमोटरहरूले आफ्नो सेयर बेचेका छैनन्, जसको मतलब के हो भने यस कम्पनीको प्रमोटर तथा बोर्ड अफ डिरेक्टरले यो विश्वास गरेका छन् कि उनीहरूले यो कम्पनीलाई माथिसम्म लिएर जान सक्छन् भने भविष्यमा यस कम्पनीले राम्रो प्रतिफल दिन सक्ने विश्वास गरिएको छ। अब कुरा गरौँ कि यस कम्पनीले भविष्यमा आफ्नो सेयर होल्डर यानि लगानीकर्तालाई बोनस अथवा डिभिडेन्ड दिन्छ कि दिँदैन भनेर। यसका लागि म तपाईँको सामु यस कम्पनीको कम्पेरिजन योभन्दा अगाडि आएको नन लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ यानि अजुर इन्सुरेन्स लिमिटेडसँग गर्नेछु, जुन तपाईँले आफ्नो स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। पेयर अफ क्यापिटलको कुरा गर्ने हो भने दुवैको पेयर अफ क्यापिटल बराबर जस्तै छ यानि इक्वल जस्तै छ। र नेट प्रफिटको कुरा गर्नुहुन्छ भने जेनरल इन्सुरेन्स कम्पनीको नेट प्रफिट 5.06 करोड छ भने अजुर इन्सुरेन्स कम्पनीको नेट प्रफिट 6.2 करोड छ, जुन जेनरल इन्सुरेन्स कम्पनीको भन्दा 20% ले बढी हो। त्यस्तै अब रिजर्भको कुरा गर्नुहुन्छ भने दुवै कम्पनीको रिजर्भ 4 करोड 66 लाखको अरोस परोसमा यानि छेउछाउमै छ र समानै रहेको छ। अब कुरा गरौँ यी दुई कम्पनीहरूको क्वार्टरली इपिएसको। जेनरल इन्सुरेन्स कम्पनीको क्वार्टरली इपिएस 7.23 रहेको छ भने अजुर इन्सुरेन्सको क्वार्टरली इपिएस 8.68 रहेको छ, जसमा अजुर इन्सुरेन्सले थोरै अगाडि रहेको देखिन्छ। यो क्वार्टरली इपिएस हो है त। अघि मैले जुन अगाडि भने जेनरल इन्सुरेन्स कम्पनीको त्यो एनुअली इपिएस थियो। एनुअली इपिएस भनेको हरेक वर्षको सबै क्वार्टरहरूलाई मिलाएर निकालेको इपिएस हो भने क्वार्टरली इपिएस भनेको 3 महिनाको पर्फर्मेन्स हेरेर निकालेको इपिएस हो है त। अब तपाईँ नेटवर्थ पनि हेर्नुहुन्छ भने यो दुवै कम्पनीको नेटवर्थ पनि सेम नै छ, जुन छ 114 भने नेट प्रिमियम र नम्बर अफ पोलिसीमा भने अजुर इन्सुरेन्स लिमिटेड अगाडि छ। त्यसैले अब समग्रमा भन्नुपर्दा जेनरल इन्सुरेन्स कम्पनी भन्दा अजुर इन्सुरेन्स लिमिटेडलाई बलियो देखिन्छ भने अजुर इन्सुरेन्स लिमिटेडको सेकेन्डरी मार्केटमा हालको प्राइस 520 को आसपास रहेको छ। यसको मतलब यस जेनरल इन्सुरेन्स कम्पनीको प्राइस पनि 500 प्लस हुन सक्ने चान्स हाई छ भने यदि तपाईँलाई सर्ट टर्ममा प्रफिट लिने सोचमा हुनुहुन्छ भने यस कम्पनीको मूल्य यदि 550 प्लस गर्छ भने बेचेर प्रफिट बुक गर्न सक्नुहुन्छ। तर यदि तपाईँ लङ टर्मको लागि यो सेयरलाई राख्न चाहनुहुन्छ भने होल्ड गर्नुहोस्। कम्पनीको ओभरअल पर्फर्मेन्स राम्रै छ। तर अब बोनसको कुरा गर्दा चाहिँ मलाई लाग्दैन कि यस कम्पनीले यो वर्ष कुनै पनि बोनस देला भनेर। जस्तै तपाईँले भर्खरै पनि सुन्नुभयो होला, नेपालको number 1 non life insurance company Shikhar insurance कम्पनीले पनि यो वर्ष कुनै पनि खालको बोनस तथा डिभिडेन्ड नदिने घोषणा गर्यो। तर यस कम्पनीले आइपिओ इस्यु गरेको वर्ष भएकाले यस कम्पनीले थोरै भए पनि आफ्नो लगानीकर्ताहरूलाई क्यास डिभिडेन्ड भने दिन सक्छ। हस्त साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई हामीले गरेको यो सानो कोसिस मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, किनकि हामी यस्तै सेयर र सेयर बजार सम्बन्धी इम्पोर्टेन्ट टपिकहरू सम्बन्धी भिडियो लिएर आइरहेका हुन्छौँ। र लास्टमा मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।